सबैलाई नमस्ते। आज हाम्रो ऐतिहासिक पर्यटकीय स्थल कञ्चनगढीतिर हामी आउँदैछौँ। तपाईँहरूले यहाँको दृश्य देख्नुहुन्छ, अत्यन्तै राम्रो रमणीय दृश्य छ। सर यतापट्टि धान झुलेको छ, हरियाली छ, सर रोड पनि कति राम्रो छ। यही त हो नेपाल। तपाईँहरूको भनिन्छ नि जापान, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, अनि यो नेपाल हाम्रो त्यो देशहरूभन्दा कम छ त? ल हेर्नुहोस् त, प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश, चारैतिर हरियाली, जलस्रोतको विश्वको दोस्रो धनी देश। अनि हामी मरिहत्ते गरेर 20 लाख 30 लाख तिरेर अमेरिका जान खोज्छौँ। यस्तो राम्रो देश, आफ्नै राम्रो देश, यस्तो राम्रो देश छोडेर, यस्तो प्रकृतिले भरिपूर्ण देश छोडेर, प्रकृतिमा आर्थिक मात्रै ठुलो कुरो होइन कि प्रकृतिमा रमाउन सिकौँ। यो आफ्नै ठाउँ आफ्नै गाउँ लाग्छ नि रमाइलो भने जस्तै यो ठाउँ एकदमै राम्रो छ। यहाँ तल हेर्न सक्नुहुन्छ धान झुलेको छ, सरर धान झुलेको छ, टक्क पारी यत्रो जङ्गलहरू छ। यी हेर्नुहोस्, तपाईँले दृश्य देख्न सक्नुहुन्छ। म ऐतिहासिक पर्यटकीय स्थल बर्दघाट नगरपालिकाको यो कञ्चनगढीमा तपाईँलाई देखाउन गइरहेको छु। विदेश हामी नगई पुगेन, यो ठाउँ छोड्न यो मनले मानेन, कपाल कोरेर कसरी जाने हो यस्तो ठाउँ छोडेर, हे कसरी जाने हो यस्तो ठाउँ छोडेर। हेर्नु त कति राम्रो दृश्य छ यहाँ। सबैलाई नमस्ते। यो कञ्चनकुटीको बाटोहरू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई देखाउन गइरहेको छु कञ्चनकुटीको माथि रहेको मन्दिर है त, कञ्चनगढी, कञ्चनगढी है त। ल सर र सिँढी छ कति दामी है, टक टक। ल ओके, फाइनल्ली हामी चाहिँ यो कञ्चनगढीमा आइसकेका छौँ। तपाईँ कञ्चनगढीको त्यो मूर्ति तपाईँलाई देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यो कञ्चनगढी बर्दघाट नगरपालिकामा अवस्थित छ। अत्यन्तै राम्रो रहेछ। यहाँ तपाईँलाई देखाउन गइसकेको। तपाईँहरू जुन ठाउँबाट हुनुहुन्छ, यो चाहिँ नवलपरासी बर्दघाटको दृश्य है। एकदमै शिवको मूर्ति छ यहाँ, देख्न सक्नुहुन्छ कति ठुलो। देख्न सक्नुहुन्छ कति राम्रो छ यो शिवको मूर्ति। जय होस्। भगवान्लाई दर्शन गर्नुपर्छ ल। यो चाहिँ कञ्चनगढी है, यो कञ्चनगढी बर्दघाट नगरपालिकामा अवस्थित छ। घुम्न आउनुहुन्छ भने यो ठाउँको नाम हो बर्दघाट नगरपालिकामा अवस्थित कञ्चनगढीमा एकचोटि भ्रमण गर्न आउनुहोला, अत्यन्तै राम्रो छ। यो एकदमै घोर वन जङ्गलको बिचमा छ, एकचोटि आइदिनु होला। हवस् त, धन्यवाद, नमस्ते।